धन्यवाद कुकुर।
21 वर्षको मान्छे देशको मेयर बनोस् भनेर सुरु गरेको अभियान उज्जवल दाईले काठमाडौँ 1458मा कुकुर चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेदवारी दिएर सुरु गरेको अभियान आज यहाँ पुग्दाखेरि मभन्दा बढी खुसी को होला? अहिले सांसद जितेका साथीहरूभन्दा म खुसी छु।
रासोपाको निर्वाचनमा सफलतापछि मिलन पाण्डेले किन धन्यवाद कुकुर भने त?
बालेन सरकार। Yeah, yeah, ha, ha, ha. अब की बार बालेन सरकार।
सामाजिक सञ्जालमा मिलन पाण्डेले धन्यवाद कुकुर भन्दै लेखेको स्ट्याटस निकै चाखलाग्दो रहेको छ। खासमा मिलन पाण्डे अहिले रासोपामा विलय भएको पार्टी विवेकशील पार्टीका संस्थापक उज्जवल थापाका निकट नेता हुन्। नेपालमा वैकल्पिक राजनीतिको आवश्यकता रहेको ठानेर थापाले विवेकशील अभियान सुरु गरेका थिए। दिनदिनै नेपाल बन्द हुने गरेको त्यस समयमा नेपाल खुला छ भन्ने अभियानको साथसाथै भ्रष्टाचार र बेथितिका विरुद्ध अभियान थालेका थापाले राजनीतिलाई व्यवसाय बनाउन नहुने भन्ने गर्दथे।
नमस्ते, म उज्जवल थापा। म कुरो कम काम बढी गर्छु। म यो लुटतन्त्रलाई खाली छोड्छु, उद्यमशील समाज बनाइ छोड्छु, नेपालको स्वाभिमान।
त्यसैले आफ्नो परिवार धान्नको लागि कुनै न कुनै पेसामा आबद्ध हुनुपर्छ र राजनीतिलाई समाजसेवाको रूपमा मात्रै लिनुपर्छ भन्ने उनले धारणा राख्ने गर्दथे। अनि अहिले पुराना भिडियोहरू हेर्दै गर्दा यही कुरा बालेनले पनि केही समय अगाडिको अन्तर्वार्तामा भनेका रहेछन्।
भ्रष्टाचार मैले किन गर्नु पर्यो? म स्ट्रक्चरल इन्जिनियर हो।
किन तपाईँलाई पैसाको आवश्यक पर्दैन? पैसा देखिन्छ अरबौँ देख्नु भनिहाल्नु अघि नै।
सुन्नु न, मैले भनिदिन्छु। म स्ट्रक्चरल इन्जिनियर हो, जुन नेपालमा 150 देखि 200 जना मात्रै छन् होइन। म एउटा म्युजिकल कलाकार हो, म एउटा टिभी सोको जज हो, नेपालको सिबिएस टिभी सो इमेज च्यानलमा चलिरहेको छ होइन। मैले अहिले भ्याएको छैन कति काम गर्न, त्यो यो चिजभन्दा अगाडि नै मेरो यति धेरै काम छ। मैले अस्ट्रेलियाको टुर क्यान्सल गरेर बसेको छु, युरोपको टुर क्यान्सल गरेर बसेको छु, अमेरिकाको टुर क्यान्सल गरेर बसेको छु। त्यो पैसा कमाउनलाई हामीसँग, मसँग भनौँ अहिले व्यक्तिगत रूपमा यति धेरै बाटाहरू छन् कि यहाँ मैले अब राजनीति गरेर पैसा कमाउनु पर्ने आवश्यकता छैन नि त।
तपाईँ आफै सक्षम हुनुहुन्छ त्यसरी पैसाको लागि।
हजुर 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 हजुर
एक त कमाइसक्नु भएको छ अथवा तपाईँलाई पैसा आफै गर्न सक्नुहुन्छ।
हजुर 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 एकदम महत्त्वपूर्ण, यो यति महत्त्वपूर्ण कुरा हो।
यो महत्त्वपूर्ण कुरा छ नि, होइन र? एक उठाउँछु नि।
मान्छेले अस्ति पनि मैले कुरा भन्दाखेरि ओहो कस्तो घमण्डी रहेछ, मसँग 5 तल्ले घर छ भनिदियो, गाडी चढ्छु भनिदियो।
हो।
तर त्यो कुरा किन बुझ्न जरुरी छ भन्दाखेरि तपाईँले आफ्नै जिन्दगी उकास्न सक्नु भएन भने अर्काको जिन्दगी कसरी उकासिदिनुहुन्छ? मैले आफै आफ्नो जिन्दगीको लागि मैले कमाइ खानु भाँडो बनाउन सक्दिनँ, मेरो जीवनस्तर उकास्न सक्दिनँ, मैले आफ्नो लागि एउटा संयन्त्र बनाउन सक्दिनँ भने मैले कसरी अरू जनताको लागि चाहिँ अथवा मान्छेको लागि अथवा यो वार्डमा नगरपालिकामा चाहिँ तपाईँहरूलाई चाहिँ म एउटा बाटो देखाइदिन्छु, तपाईँहरूको जिन्दगी उकासिदिन्छु भन्न सक्षम त भइनँ नि त, त्यो भएन भने त।
तर त्यसरी राजनीतिलाई समाजसेवा बनाउनुपर्छ भनेर अभियान थालेका उज्जवल थापाले आफ्नो विवेकशील पार्टीलाई लामो समयसम्म डोराउन सकेनन्। कोरोना कालमा कोरोनाकै कारणले थापाको निधन भएसँगै विवेकशील पार्टी पनि अस्तित्व सङ्कटबाट गुजिरहेको थियो। बीचमा विवेकशील पार्टी र रविन्द्र मिश्रले निर्माण गरेको साझा पार्टी एक भएर चुनाव पनि लडेका थिए। तर पछि मिश्र आफै रासोपा पार्टीमा गए। लगातार हारिरहेका मिश्र अहिले निर्वाचनमा निकै लज्जास्पद हार बेहोरेपछि पार्टीबाट राजीनामा दिएको घोषणा गरेका छन्। यो निर्वाचन अघि मात्र विवेकशील र राष्ट्रिय स्वतन्त्र पार्टी बीचमा एकीकरण भएको थियो। यो अहिलेको चुनावको नतिजाले निकै उत्साहित भएका मिलन पाण्डेले 13 वर्षअघि उज्जवल थापाले सुरु गरेको अभियानले अहिले बल्ल सार्थकता पाएको भन्ने धारणा व्यक्त गरेका छन्। उज्जवल थापाले राजनीतिमा नयाँ पुस्ता आउनुपर्छ, समाधानको राजनीति हुनुपर्छ भनेर सुरु गरेको अभियान रवि र बालेनको नेतृत्वमा नयाँ अनुहारहरूले चुनाव जितेर देशलाई कुन दिशामा डोर्याउने भन्ने निर्णय गर्न सक्ने ठाउँमा पुगेकोमा उनी निकै नै उत्साहित भएको भनेर बताइरहेका छन्। उनले कुरा व्यक्तिको होइन अभियानको हो, अब समाधानको राजनीति होस् भनेर धारणा व्यक्त गरेका छन्। अनि त्यसपछि उनले धन्यवाद कुकुर भनेर लेखेको स्ट्याटसको पूर्णपाठ प्रस्तुत छ। कुकुर चुनाव चिन्ह, इमान्दार, वफादार, पहरेदार अनि भोट हाल्न शानदार। हामीले 2070 साल कार्तिकभरि यो नारा लगायौं। दोस्रो संविधान सभाको निर्वाचनमा काठमाडौँ 1, 4, 5 र 8बाट उज्जवल दाईको नेतृत्वमा कुकुर चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेदवारी दिइएको थियो। उक्त निर्वाचनमा करिब 3000 भोट आएको थियो। म काठमाडौँ 8को कमान्डमा थिएँ। सुरुमा त आफैलाई लाज लाग्यो, तर पछि छुट्टै ऊर्जा आएको थियो।
अनि पछि 2074 सालको स्थानीय तहको निर्वाचनमा इष्टकोट र क्यामेरा चिन्ह लिएर विद्रोह गर्यौं। अनि त्यही वर्ष तराजु चिन्ह लिएर निर्वाचनमा होमियौं। 2,12,336 मत आयो र विवेकशील छैटौं दल बन्यो। 2079 सालमा बालेनजी, हर्कजी, गोपीजी सहितको स्वतन्त्र अभियानले जित नै निकाल्यो। त्यही वर्ष रविजीको नेतृत्वमा रासोपा खुल्यो र 21 सिट सहित देशको चौथो ठूलो दल बन्यो। रासोपाका सांसदहरूले राम्रो काम गर्नुभयो। बालेनले काठमाडौँमा राम्रो काम गरेर देशैभरि आशा जगाउनुभयो। त्यसपछि 2082 साल आयो, जेनजी आन्दोलन भयो। रवि बालेनको नेतृत्वमा घण्टी चुनाव चिन्ह लिएर रासोपा मैदानमा गयो। 35 वर्षको युवालाई प्रधानमन्त्री बनाउने र विकास गर्ने एजेन्डा सहित मैदानमा जाँदा 50 लाख भोट कट्यो र रासोपा पहिलो दल बन्यो। आज फर्केर हेर्दा म त्यही कुकुरलाई सम्झिरहेको छु। अनि काठमाडौँका ती 4 क्षेत्र 1, 4, 5, 8 मा पनि उज्जवल दाईसँगै काम गरेका साथीहरूले जित्नु भएको छ। सबै क्षेत्र विशेष छन्, तर मेरा लागि यी 4 क्षेत्र भावनात्मक रूपमा अझ विशेष छन्, किनकि जीवनमा पहिलोपल्ट राजनीति गर्दै गर्दा मैले यही 4 क्षेत्रका लागि कुकुरमा भोट मागेको थिएँ। धन्यवाद कुकुर। अनि उज्जवल दाईले एउटा भाषणमा म कुकुर हुँ भनेर भोट माग्नु भएको थियो। आशा छ हामी सबै कुकुर जस्तै बन्नेछौँ, इमान्दार, वफादार, देशका पहरेदार भनेर उनले लेखेका छन्। कुकुर बनेर सुरु भएको वैकल्पिक राजनीतिक धारको अभियानले अहिले रासोपा मार्फत सार्थकता पाएको छ र बालेन शाह देशको प्रधानमन्त्री हुँदैछन्। विवेकशील साझाको सोही अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाको मेयरको पदमा रन्जु दर्शनाले उम्मेदवारी दिएकी थिइन्। 20 वर्षको उमेरमा उनले दिएको उम्मेदवारीबाट उनले मेयर पदमा जित्न भने सकिन, तर अहिले भने उनले सांसद पदमा उम्मेदवारी दिएर जित्न पनि सफल भएकी छिन्।
काठमाडौँ क्षेत्र नम्बर 1 को राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार हालसालै उहाँ स्वास्थ्य लाभ पनि गरिरहनु भएको छ।
रासोपाको विजय यात्रा रन्जु दर्शनाले चुनाव जितेपछि सुरु भएको थियो।
हामीले यो अभियान सुरु गरिराख्दाखेरि चाहिँ देश बनाउन के गर्ने भनेर धेरै छलफल गऱ्यौँ कि 2069 सालमा 17-18 हप्ता छलफल गरिसकेपछि उज्जवल दाईको लिडरसिपमा के चाहिन्छ भन्दा हाम्रो त्यहाँको निष्कर्ष के थियो भने यदि नागरिकमा कमन सेन्स भयो भने देश बन्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। कमन सेन्स भने के भन्दा राइटलाई राइट भन्ने, रङलाई रङ भन्ने, त्यो त्यति मात्र गर्न सक्यो भने देश बन्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। त्यसैले नै हामीले पार्टीको नामै विवेकशील नेपाली भनेर राख्यौँ। विवेकशील भन्दा कमन सेन्स भएको नेपाली भन्ने। आज खुसी के लागेको छ भने आम नागरिकहरूले पार्टीको दास हुन छोडेर, केपी ओली अथवा उहाँले प्रयोग गरेको भाषामा भन्नुपर्दा झोले हुन छोडेर होइन, पार्टीभन्दा माथि त देश हो, देश पो महत्त्वपूर्ण हो भनेर जुन एउटा आन्दोलन गर्नुभएको छ, मेरो लागि चाहिँ त्यो धेरै महत्त्वपूर्ण हो। जेनजी आन्दोलनमा केही हजार युवाहरू अथवा 1 लाख युवाहरू सडकमा आए भाद्र 23 र 24 गते। त्यो आन्दोलन चाहिँ फागुन 21 मा गएर पूर्ण भएको छ मलाई लाग्छ। त्यहाँ चाहिँ 1 करोड मानिसले विद्रोह गरे। भाद्र 23 गते 24 गते 1 लाखले विद्रोह गरे र बाँकी 1 करोड मानिसले चाहिँ त्यो आक्रोश, त्यो पीडा, 19 जनाको लास, रगत, त्यसको बदला चाहिँ, बदला मात्र नभनौँ, बदला प्लस बदल्ने भाव, देश बदल्ने चाहना, आशा, त्यसलाई चाहिँ फागुन 21 मा भोट हालेर अभिव्यक्त गरेका छन्।
के बालेन शाहले उज्जवल थापाले देखेको सपनालाई साकार पार्न सक्छन् होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
नेपालको स्वाभिमान फर्काइ।
बुढानीलकण्ठ स्कुलमा +2 अध्ययन गरेका उनले अमेरिकाको भर्मन्टको बेनिङटन कलेजबाट स्नातक अध्ययन गरेका थिए। एक महिना अघि मात्रै उज्जवल थापा आफ्नो परिवारका सदस्यका साथ सगरमाथा आधार शिविर क्षेत्रको यात्रामा गएका थिए। त्यहाँबाट फर्किए लगत्तै उनमा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको थियो। कोरोनाको कारण गाह्रो भएपछि उनलाई सुरुमा ह्याम्स अस्पतालमा राखेर उपचार गरिएको थियो। उनले अन्तिम पटक मे 26 तारिकमा इन्स्टाग्राममा एक फोटो पोस्ट गर्दै बुद्ध जयन्तीको शुभकामना दिएका थिए। त्यसको ठ्याक्कै एक महिना अघि अप्रिल 27 तारिकमा उनले सेयर गरेका थिए कोरोना संक्रमण देखिएमा उपचारको जानकारी। तर विडम्बना, उनले उपचारको लागि दिएका जानकारीहरू उनैमाथि भने प्रयोग भएनन् र उनको दुखद निधन भएको छ।
सुरुमा ह्याम्स अस्पतालमा राखेर उपचार गरिँदै गर्दा त्यहाँ उपचार सम्भव नभएपछि उनलाई ग्रान्डी अस्पतालमा सारिएको थियो। ग्रान्डी अस्पतालमा पनि सम्भव नदेखिएपछि उनलाई ललितपुरको मेडिसिटी अस्पतालमा पुर्याइएको थियो, तर त्यहाँ पनि उनलाई बचाउन सकिएन। निधनको अघिल्लो दिन सोमबार मात्रै उनको PCR report negative आएको थियो, तर डाक्टरहरूले उनको स्वास्थ्य अवस्था भने झन जटिल भएको बताएका थिए। उज्जवल थापाको आत्माको चिरशान्तिको कामना